श्रीमतीलाई फोनमा छाडा शब्दले गाली गर्दै मार्ने सम्मको धम्की दिएको योगेन्द्रको कल रेकर्ड बाहिरियो। घरायसी विवाद सामाजिक सञ्जालमा छरपष्ट। रश्मि इलिगल रूपमा अमेरिका बसेको भन्दै योगेन्द्रले हतकडी लगाएर डिपोर्ट गर्न कानूनी प्रक्रिया थाले। अमेरिका पुगेकी श्रीमती रश्मि पनेरू र श्रीमान योगेन्द्र भाट बीचको विवादास्पद अडियो फोन कल सार्वजनिक भएको छ। उक्त अडियो फोन कल रश्मिले नै रेकर्ड गरी सार्वजनिक गरेको खुलासा भएको छ। फोन कुराकानीमा योगेन्द्रले आफूले खर्च गरेको पैसा फिर्ता दिन दबाब दिएको, असभ्य तथा अश्लील शब्द प्रयोग गर्दै गाली गरेको फोन कुराकानीमा सुन्न सकिन्छ। कुराकानीकै क्रममा उनले कुट्ने मार्ने जस्ता धम्की समेत दिएको सुन्न सकिन्छ। कुराकानीकै क्रममा रश्मिले आत्मरक्षाको भावमा प्रश्न गर्दै त को होस् मलाई मार्ने भन्दै प्रतिक्रिया जनाएकी छन्। अडियो सार्वजनिक गर्दै रश्मिले आफू लामो समयदेखि मानसिक यातना सहनु परेको दावी गर्न खोजेकी छन्। या यता योगेन्द्रले भने ऋण खोजेर अमेरिका पठाएकी श्रीमती आफूलाई ब्लक गरेर पाकिस्तानी केटासँग बसेको आरोप लगाएका छन्।
बङ्गाली र पाकिस्तानी केटाहरूमा त्यस्तो चिज नै के छ र जहाँ चाहिँ हाम्रा नेपाली चेलीबेटीहरू घर छोडेर देश छोडेर बाहिर गइसके पछाडि पाकिस्तानी र बङ्गालीसँग लिभिङ टुगेदरमा बस्ने र आफ्नो घर परिवार आफैलाई नै बिर्सिने गरी उनीहरूसँग सम्बन्ध गाँस्ने, आफ्नो घर छोडेर देश छोडेर बाहिर कमाउनका लागि सुन्दर भविष्य देखेर बाहिर आउनुभएको नेपाली दिदीबहिनीहरू, तपाईँहरू सबैलाई भनेको होइन, तपाईँहरूलाई यदि पर्न गएमा म क्षमा चाहन्छु। जसले गल्ती गर्यो, जसले चाहिँ बङ्गाली र पाकिस्तानी श्रीलङ्कनहरूसँग यसरी लिभिङ टुगेदरमा बस्ने, बिहे नगरेकोलाई केही भन्नु छैन, तर बिहे गरेर आएकाहरू जुन उसको श्रीमानले आफ्नो श्रीमतीलाई विश्वास गरेर यसरी विदेश पठाउँछन्, त्यस्तो श्रीमतीहरू बङ्गालीको के पाउँछन् र यसरी लोभिन्छन् र आफ्नो श्रीमानै बिर्सिन्छन् त? योगेन्द्र भाट र रश्मि पनेरूको घटना तपाईँहरूले सुनिसक्नुभयो होला। योगेन्द्र भाटले चाहिँ आफ्नी श्रीमती रश्मि पनेरूलाई पैसा काटेर ऋण काटेर अमेरिका पठाउँछन्, जुन विश्वासले सबै पुरुषले आफ्ना श्रीमतीलाई कहिले पनि विदेश पठाउँदैनन्, तर उनले विश्वासले गर्दाखेरि उच्च शिक्षा अथवा आर्थिक हिसाबले कमाउँछिन् भनेर र म पनि उसकै थ्रुबाट म पनि अमेरिका जान पाउँछु भन्ने तरिकाले योगेन्द्र भाटले रश्मि पनेरूलाई अमेरिका पठाउँछन्। तर रश्मि पनेरूले अमेरिका पुगे पछाडि सर्पले काँचुली फेरे झैँ उनको जिन्दगी फेर्छिन्। तपाईहरुलाई सबै कुरा मैले भनिराख्न नपर्ला। उनले चाहिँ पाकिस्तानी केटासँग लिभिङ टुगेदरमा बसेर आफ्नो श्रीमानलाई सबै सोसल मिडियाबाट ब्लक गरिछिन्। आफ्नो श्रीमतीलाई त्यति विश्वासले विदेशमा कमाउली भनेर एउटा ठुलो देश अमेरिका पठाउँछन् योगेन्द्र भाटले, तर उनले भने सर्पले काँचुली फेरे झैँ त्यसरी अर्कैसँग लिभिङ टुगेदरमा बस्न जरुरी थियो र? योगेन्द्र भाटले अहिले कसरी आफूले आफूलाई सम्हालिरहेका छन् त? हेर्नुहोस् त, त्यत्रो लोन अरे कति करोडको कुरा छ, त्यत्रो लोन अब उनले कसरी तिर्लान्? उनले आफू मर्नका लागि दुईचोटि सुसाइड एटम पनि गरेछन्, तर ऊ बाँचेछन्। छोरा मान्छेले कमाउन थाल्यो भने आफ्नो परिवार, आफ्नो श्रीमती सबै हेर्छन् अरे, तर छोरी मान्छेले कमाउन थाले पछाडि लोग्ने फेर्छन् भन्थे। वास्तविक कुरो सबैमा लागू नहोला, तर यिनी रश्मि पनेरूमा ठ्याक्कै त्यही नै लागू भयो। सामाजिक सञ्जालमा मैले देखे अनुसार रश्मि पनेरूलाई चाहिँ अमेरिकाबाट नेपाल झिकाउने भन्ने कुरा छ। अब के कसरी हुन्छ, न्यायका लागि मैले पनि योगेन्द्र भाटको लागि, योगेन्द्र भाटलाई न्याय मिलोस् भनेर मैले यो भिडियो बनाइरहेको छु। सामाजिक सञ्जालमा सबैजना वकिल बन्नुभयो, त्यसमा म पनि वकिलै बनेको हो। मैले पनि आफ्ना लागेका कुराहरू यस सामाजिक सञ्जाल मार्फत आफैले आफैलाई हेरेर भनिरहेको छु। योगेन्द्र भाट अहिले कुन अवस्थामा होलान्, उनले आफूलाई सम्हाल्न पर्छ, आफूले आफूलाई योगेन्द्र भाटले सम्हाल्न पर्छ। अब के कति पैसा लगानी गरेर पठाएको थियो, त्यो लगानी गरेको पैसाहरू फिर्ता गर्नुपर्छ र अब तिमीहरू दुईजना उनीहरूको सम्बन्ध विच्छेद भएर हैन, रश्मि पनेरूलाई पनि स्वतन्त्र तरिकाले बाँच्ने र यता योगेन्द्र भाटलाई पनि स्वतन्त्रपूर्वक बाँच्ने, त्यस पछाडि एकअर्कामा टचर नहुने गरी एकदम योगेन्द्र भाटलाई न्याय दिनपर्छ भन्दै यो भिडियो बनाएको छु। साथीभाइहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको मनमा लागेका कुराहरू, आफ्ना विचारहरू मेरो कमेन्टमा प्रस्तुत गर्नुहोला है त।
आफूले आँगन पोलेर लिएर आएको श्रीमती, जसको भनौँ न उसँग जिन्दगी बिताउन, आफ्नो जिन्दगीको सहारा मेरो भनेर, एकअर्काको सहारा भनेर बिहे गरेका हुन्छन् क्या, बिहे गरेका हुन्छन्, सँगै खाने सँगै सुत्ने हरेक कुराहरू सँगै हुन्छ क्या श्रीमान श्रीमतीको। कुनै पनि श्रीमानले आफ्नो श्रीमती फलानासँग यस्तो गरिरहेकी छ भनेर भन्न सक्छ आएर? त्यस्तै श्रीमान हो भने।
ऊ पीडित नभयो भने
मेरो तर्फबाट ममा कस्तो घटना घट्यो भन्ने बारे म आफ्नो केही कुराहरू सुरुदेखि चाहिँ मेरो यो माया प्रीतदेखि लिएर यो अहिलेसम्म यो कसरी पुग्यो भन्ने कुरा म हाम्रो साथीहरू सबैलाई यो यहीँबाट सोसियल मिडिया थ्रु सबैलाई जानकारी गर्न चाहन्छु।
यत्रो 40-50 लाख रुपियाँ खर्च गरेर पठाइदिएको आफ्नो श्रीमतीले त्यस्तै के अरे अवस्था र त्यस्तै व्यवहार देखाइसके पछाडि अनि एउटा श्रीमानले के भनोस् त? के सबै छोरी मान्छे मात्रै पीडित हुने हो र यहाँ?
सुरुमा चाहिँ हाम्रो प्रेम भनेको चाहिँ 4 वर्षको प्रेम हो।
छोरा मान्छेहरू चाहिँ पीडित हुँदैनन्?
जब कि अब उसलाई अमेरिका काठमाडौँमा 11-12
एउटा श्रीमतीले, बे गरेको श्रीमतीले आफ्नो श्रीमानलाई मलाई बोयफ्रेन्डले के अरे आइफोन किनिदिएको छ, मलाई चाहिँ $1000 दियो उसले, मैले एक रातमै फिर्ता गरेँ, तिमी म त यहाँ केटा के अरे भनौँ न म साथीहरू बनाएर घुमिरहेको छु, इन्जोय गरिरहेको छु, तिमी पनि आफ्नो के अरे इन्जोय गर्दै गर।
त्यसपछि अमेरिका अब के गर्ने भन्दाखेरि अनि उसको अनि मेरो बुवाको तिरपछि सल्लाह भयो, भनेको हामीहरूले अनि अस्ट्रेलिया र अमेरिकाको दुवै पढाइ गर्दा पैसा लाग्छ, अनि उता अस्ट्रेलियाको नि यता कुनै कति वर्ष भएपछि अनि युएस पनि अनि युएसको भिसा अनि लाग्यो भनेपछि अनि ठिकै छ भनेर यता अब युएस नि राम्रै छ पढाइ युएस भनेको त नम्बर वान छ पढाइ भन्ने कुरा, अब युएस भनेको त अब एजुकेसन सेक्टरमा राम्रै छ, गएर त्यहाँ पढेर आयो भने राम्रै भन्ने हिसाबले सबैको सहमति भएर अमेरिका पनि हिँड्यो।
आफ्नो श्रीमतीलाई फोन गर्नलाई मलाई फोन गरिदेऊ न, मसँग बोलिदेऊ न भन्नुपर्ने, घिटघिटाउनु पर्ने हो। समय हुँदैन रे विदेशमा, के को समय हुँदैन? के गर्ने समय हुँदैन विदेशमा? बिग्रिने समय हुन्छ, दुनियाँ गर्ने समय हुन्छ, घरमा फोन गर्ने समय हुँदैन कसैको।
त्यो अमेरिका पठाएपछि के भयो भन्दाखेरि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिएँ हो, सबै कुरा उसले के मेल धरी युनिभर्सिटीमा गर्ने सबै
सबै बहाना हो यो, सबै खेलाएको हो त्यो आफ्नो श्रीमानलाई, अरू केही पनि होइन।
आएर देखि लिएर यतादेखि लिएर हाम्रो परिवारले नै बेरेको अहिले
सबैको समय हुन्छ, 24 घन्टा हुन्छ दिनमा, दिनमा 4 घन्टा 5 घन्टा स्कुल जाला, 4 घन्टा 5 घन्टा काम गर्ला, अरू के अरू बेला के गर्छ ल?
त्यस्तो खुसी छ अनि युएसमा गर्दाखेरि 4 महिनासम्म नसुतिकन
5 घन्टा 6 घन्टा सुत्ला। 5 मिनट त समय हुन्छ होला नि, 10 मिनट त समय हुन्छ होला नि एउटा यसो घरमा फोन गर्नलाई।
त्यसपछि उसले चाहिँ चाहिँ 3 महिना हाम्रो राम्रै।
आफ्नो माइतमा फोन गर्न समय हुने, आफ्नो श्रीमानलाई फोन गर्न समय नहुने हुन्छ विदेशमा। हामी पनि विदेशमा छौँ। यो कुरा कति गजबको मान्छेहरू छ यार। जुन श्रीमानले आफ्नो श्रीमतीलाई के अरे भनौँ न यत्रो लगानी गरेर पठाइदिइसक्यो, आफ्नो जिन्दगी बनाउनु पर्छ, हामीले चाहिँ अब एकअर्काको सहारा हो तिमी र म भनेर एकअर्काको सहारा बनेर हिँडेका श्रीमान श्रीमतीले श्रीमतीको बोली सुन्नलाई घिटघिटाउनु पर्छ भने त्यो धोका नभए के हो? त्यो विदेश जानको लागि प्रयोग नभए के हो त्यो कुरा? बुझ्छौँ हामी यो कुराहरू। जस्टिस फर योगेश भट्ट होइन, उहाँले जस्टिस पाउनुपर्छ क्या। बस्न मन छैन सल्लाह गरेर होइन, सामाजिक सञ्जालमा आएर हो हल्ला भन्दा पनि के अरे बस्नु मन छैन, सर्लक्क आउनुहोस्, तपाईँहरू मिल्नुहोस् वा आफ्नो आफ्नो बाटो लाग्नुहोस्, आफ्नो हिसाब किताब मिलाउनुहोस् सबै कुराहरू, अनि आफ्नो बाटो लाग्नुहोस्। यही हो सबभन्दा उच्च के अरे भनौँ न निर्णय तपाईँहरूको लागि, योभन्दा अरू केही हुन सक्दैन। बिच यो फेसबुक भनौँ न, यो ट्विटर, यो के अरे युट्युबमा भनेको मान्छे हाँस्नुभन्दा अरू केही पनि हुने छैन। जय देश जय नेपाल। सुध्रिनु पर्यो के, जापानवालाहरू पनि सुध्रिनु पर्यो। एक दुईजनाको काण्ड लिएर आउँदैछु पख है।
त्यो रश्मि पनेरु सिसलाई चाहिँ लिभ हर अलोन है गाइस। उसले भोलि रङ स्टेप चाल्यो भने के हुन्छ? दुनियाँथरी सबजना उर्लेर आएको छ कि फेसबुकमा, इन्स्टामा, टिकटकमा हेरि नसक्नु, सबजना उर्लेर होइन, पुरै देश नै उर्लेर एउटा मान्छेलाई खेदो नखनाऊ, सबजना वकिल नबना। भोलि उसले रङ स्टेप चाल्यो भने को जिम्मेवारी हुन्छ? झन् यो केटाहरू होइन, बोका भनाउँदा आएर होइन, अनि केटीहरू पनि अँ मैले यस्तो देखेको छु, धेरै हुन्छ नि यो छाडाइमेहरू रे। कहाँ देख्यौ तिमीहरूले? प्रमाण छ उसले के गरेको छ भनेर? त्यसै वकिल बन्दैन। उसले गल्ती नै गरेको हो भने पनि ऊ एउटा मान्छे हो, उसको बाँच्ने अधिकार छ। उसलाई दिमागमा के पर्यो होला सोचेको छु तिमीहरू? उसको बाआमालाई के पर्यो होला? उसको बाआमाको लागि त एउटा छोरी हो नि त ऊ। उसको बाआमाले भोलि रङ स्टेप लिनुभयो भने को जिम्मेवार हुन्छ? तिमीहरू जिम्मेवारी हुन्छौ? उसलाई केही भयो भने तिमीहरू जिम्मेवारी हुन्छौ? So leave her alone.
कुनै कुनै छोरी मान्छे चाहिँ होइन, छोरो मान्छे पनि अन्याय परेको हुनसक्छ है भन्ने कुरो मान्नै तयार नहुँदो रहेछन् क्या। अनि यो कुरो पनि अब उनीहरूको नजरबाट हेर्दा चाहिँ फेरि नराम्रो हो भन्न पनि सकिँदैन, किनभने उनीहरूले चाहिँ छोरा मान्छेबाट यति अन्याय अत्याचार सहेको हुँदो रहेछ होइन, दुर्व्यवहार नराम्रो वचन सुनेकाले होला होइन, त्यो अरूमा पनि आफ्नै स्टोरी देख्ने क्या, पक्कै पनि केटै गलत होला, पक्कै केटैले अन्याय गरेको होला, केटी त बिचरा भन्ने नै हुँदो रहेछ क्या। अनि यो एलिना र शुभेच्छाको दुईजनाको हेर्छु क्या कमेन्टहरू होइन, अनि भिडियोहरू हेर्दाखेरि होइन, उनीहरू चाहिँ भर्सक छोरी मान्छेमा यसो ढल्केको जस्तो देखिन्छ क्या कमेन्टहरूमा पनि, भर्सक छोरी मान्छे नै सही भइदिए हुन्थ्यो भन्ने। अब उनीहरूको साइकोलोजी पनि त्यही होला, उनीहरूको त स्टोरी हामीलाई पनि थाहा छ नि त, अब छोरा मान्छेबाट कति अन्याय सहे, कति कति के के भोगे भन्ने कुरो। अनि हो त्यो भएर चाहिँ मान्छे त्यस्तो हुँदो रहेछ होइन, अलिकति हुन्छ नि छोरी मान्छेतिर ढल्केको जस्तो। तर अब हामी जस्तो होइन, छोरा मान्छेले अन्याय गरेको भर्सक नदेखेको पनि अनि अन्याय सहने त कुरै छोडौँ होइन, त्यस्तो त सहिन्छ जस्तै नलाग्ने। अनि कहिले नसहेको मान्छे चाहिँ न्युट्रल भएर हुन्छ नि, यो केटी पनि केटा दुइटै पनि अन्याय परेको हुनसक्छ है भन्ने तरिकाले सोचिँदो रहेछ क्या। अनि अब सबैको कथा एउटै नहुन सक्छ नि त, अब सबैको आफ्नै कथा नहुन सक्छ, त्यही भएर अर्काको कथालाई चाहिँ आफ्नोसँग जोडेर चाहिँ नहेर्दा राम्रो होइन। सत्य तथ्य कुरो चाहिँ के हो भन्नेतिर जाँदा राम्रो। अब सत्य कुरो त मैले बोलेको कुरो सत्य हुन्छ भन्ने पनि हुँदैन, किनभने दुईजनाको सम्बन्धको बारेमा उनीहरू दुवैजनालाई थाहा हुन्छ होइन। तर अब नर्मल हेर्दा केटी गलत छ भने हामीले पनि अब केटा अन्याय परेको छ भने बोल्दा चाहिँ कि फरक पर्दैन जस्तो लाग्छ, किनभने हाम्रो पनि त दाजुभाइहरू भोलि अन्याय पर्न सक्छन् नि त। अनि उनीहरू दुईजना मात्रै होइन कि टिकटकमा एउटा ग्रुपै रहेछ क्या, जो छोरी मान्छेलाई कसरी हुन्छ सही देखाउनु लाग्ने, छोरा मान्छेलाई चाहिँ गलतै देखाउनु लाग्ने, किनभने उनीहरूको पनि होला त्यो भोगाइ होला, छोरा मान्छेबाट कति के के सहेर आएका थियो होला, त्यही भएर अब त्यतातिर होला। तर अब सबैको स्टोरी आफ्नो जस्तो नहुन सक्छ, अरूको कथालाई आफ्नोसँग तुलना नगरेर होइन, सत्य तथ्य के होतिर चाहिँ गएर राजा लास्टै हल्ला भयो, लास्टै हल्ला गरेर अहिले भिडियो बनाउने उयो माहौलै छैन क्या। राखेँ अब मैले।
योगेश भाइको भर्खर एउटा भिडियो हेरेँ कि, र कोही मान्छेले योगेशलाई गाली गरिरहेको रहेछ क्या। आफ्नो श्रीमतीलाई बिहा गरेर त्यति धेरै माया गरेर श्रीमतीले केही गरोस् भनेर अमेरिका पठायो होइन, अनि उसले के गल्ती गर्यो क्या? माया गर्नु गल्ती हो? अमेरिका पठाउनु गल्ती हो? अनि आफ्नो माया त्यति माया गरेको मान्छेले बुढीले धोका दिँदाखेरि त्यति गाली गर्नु स्वाभाविक हो नि। अनि पाकिस्तानीले कस्तो हुन्छ के हुन्छ भनेर थाहा छैन? उसले त भन्छ त पाकिस्तानी मेरो फ्रेन्ड हो भने। हामी साउदी, कतार, जापान, अस्ट्रेलिया कहाँ कहाँ बसेको मान्छे हो होइन। पाकिस्तानी कस्तो हुन्छ भन्ने हामीलाई थाहा हुँदैन, देखेको छैन। अनि पाकिस्तानीसँग बसेको गुड फ्रेन्ड हो, पाकिस्तानी नदेखेको त्यस्तो गुड फ्रेन्ड होइन, पाकिस्तानी कस्तो थाहा हुँदैन। अनि एक थरीले योगेशलाई चाहिँ गाली गरिरहेको रहेछ क्या। योगेशले आफ्नो श्रीमतीलाई के माया गर्नु के अरे गल्ती हो?
नमस्ते सबैजनालाई। मैले हिजो बनाएको भिडियो भाइरल भएछ। आजसम्म टिकटक चलाएको 2-3 वर्ष भयो थियो, आजसम्म मेरो भिडियो भाइरल भएको थिएन। मलाई भाइरल हुने मेरो चाहना पनि होइन। यथार्थ सत्य कुरा आफ्नो परिवारमा घटे पनि मलाई त्यो पीडा, त्यो मन, त्यो दुखाइ मलाई पनि अप्ठ्यारो हुन्छ, सहन गाह्रो हुन्छ। त्यसैले जे हुनु भइसक्यो, दुईजनाको मन मिलेन, उनी टाढिन चाहिन् भने टाढिन दिनुहोस्, उसलाई मृत्युको मुखमा नपुर्याउनुहोस्, उसको आमाको कोख नरिताउनुहोस् भन्ने मात्रै मेरो सन्देश थियो। यदि मान्छिन् भने फकाउनुहोस्, फुलाउनुहोस्, मान्दिनन् भने बेइज्जत नगर्नुहोस्। बाबुआमाको इज्जत त कता गयो कता गयो। अर्को कुरा, उसलाई बाध्य नबनाउनुहोस्, अर्काको देशमा गएको मान्छेलाई मृत्युको मुखमा नपुर्याउनुहोस्। र यहाँ अर्को कुरा के आएको छ भने आफ्नो बाबुआमाले छोरीलाई सपोर्ट गर्यो भने यहाँ ती बाबुआमाको पनि बदनाम भयो के। त्यही समाजले के भन्छ भने बाबुआमाले सपोर्ट नगरेर छोरीले आत्महत्या गरेर मरी, छोरीले त भनेकी रहेछ नि घरमा गाह्रो छ, ज्वाइँले मलाई दुःख दिएछन्, बाबा मम्मी म बस्न सक्दिनँ भन्दाखेरि सहन पर्छ छोरी भएर भनेर बाबुआमाले छोरीको कुरा नसुनेर छोरीले आत्महत्या गरी बाबुआमा खराब भन्ने समाज पनि यहाँ एकमत हुन्छ भने अर्को छोरीले बाबा मम्मी त्यो मान्छे सही रहेनछ, मैले गल्ती गरेँ, विवाह गरेँ, 4 वर्ष बिताएँ, तर म अब यहाँ आएपछि मैले बुझेँ मान्छे कस्तो रहेछ भन्ने कुरा, त्यसैले त्यो मान्छेसित अब मेरो जीवन जाँदैन भनेर उसले आफ्नो बाबा आमासित सेयर गरेर हामी छौँ छोरी नडरा, तेरो सपोर्टमा हामी छौँ, यदि तँलाई त्यस्तो लाग्छ भने त तेरो जीवन तेरो अनुसारले त जिउन सक्छस्, तेरो पक्षमा हामी छौँ भन्ने बाबुआमाको पनि यहाँ बदनाम भइरहेछ। बाबुआमालाई जसो गरे पनि सुख छैन यहाँ यो समाजमा। बाबुआमाको त कुरै छोडिदिनुहोस्, सत्य बोल्ने मान्छेको पनि यहाँ मलाई आजसम्म, मैले टिकटक चलाएको 3 वर्ष भइसक्यो, आजसम्म मलाई मेरो कमेन्ट खुल्लै छ, मेरो कमेन्टमा आएर कसैले कमेन्ट गरेको छैन। मलाई प्राइभेट म्यासेजमा धम्की, भिडियो के अरे नासी भिडियोलाई प्राइभेट गर या डिलिट गर, त्यो त यस्ती तँ उस्ती, उसको मम्मी रे म कहाँ उसको मम्मी, मेरो त मेरो ऊ छोरी छ र मान्छे म, मेरो छोरी पनि छ, मेरो छोरी छ र मान्छे हो, उसको न मेरो रगतको नाता छ न मैले उसलाई चिन्छु नै। पहिलोचोटि यो भिडियोमा देखेको फेस हो, मैले सत्य बोलेको मात्रै हो, सत्यमा आवाज उठाएको मात्रै हो मैले। म उसलाई चिन्दिनँ, चिन्नु पनि पर्दैन मलाई, सत्य बोल्नलाई मलाई कसैलाई चिन्नु पर्दैन।
तँ यस्ती रहेछस्, तँ उस्ती रहेछस्, तँ यस्ती भएर होला, यो सब तँ यस्तो उस्तो भनेर त्यो उसलाई केटीलाई बदनाम गर्ने एक जमात सब नेपालमा काम नपाएर, भाडामा काम नपाएर काम नगर्ने बखौँ फुसे, न रोजगारी न जागिर न कुनै हिम्मत भएका नामर्दले मात्रै सहयोग गरेका छन् र सपोर्ट गरेका छन् त्यो केटा मान्छेलाई। अरू विदेशमा हुने मान्छेहरूले विदेशी तरिकाले सोचेका छन्, जीवनलाई बाँच्न दिनुपर्छ, गल्ती भए पनि माफ गर्नुपर्छ। यदि केटीले चाहिन भने उसलाई छोड्न सक्नुपर्छ, यदि माया गरेको मान्छे हो भने। पैसामा डिल गरेको छ, पैसामा डिल गरेको छ, उसले दिन्छु भनेकै छ। माया गरेको मान्छेले पैसामा डिल गर्छ? पैसा उसले दिन्छु पनि भनेकै छ, र पनि किन? यहाँ त पैसा माया भन्दा पनि ऊ उहाँ भएको र आफू जान नपाएको र उसलाई यहाँ लिएर आएर उसलाई मन नपर्ने नेपालमा लिएर आएर यहीँ जाँच्नु छ, उसको भविष्य बर्बाद गरिदिनु छ, चाहेको यति हो। र उसलाई सपोर्ट गर्ने चाहिँ काम नलाउने, अनपढ, हातमा मोबाइल लिने, लखर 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 गाउँ डुल्ने, बाउआमाको कुरो नमान्ने, दुई पैसा नकमाउने, घरमा सुहानी छोरछोरीको वास्ता नगर्ने, रगरग जसले खान दिन्छ, जसले दुई पैसा दिन्छ त्यसैलाई हाई हाई गर्नेले मात्रै सपोर्ट गरेका छन्, नत्र नर्मल मान्छेले सपोर्ट गरेका छन्। र अर्को कुरा, एउटा आमाले मेरो छोरी भएको पनि, तपाईँको छोरी भएको भए तपाईँले त्यसो गर्नुहुन्थ्यो? तपाईँ जस्तै आमा भएको भएर छोरीहरूले आत्महत्या गर्ने हुन्। गल्ती छोरी आमा मैले सकिनँ, म घर गरेर खान सकिनँ, म बरु अरू नै केही गर्छु, म बाँच्छु, म त्यो घरमा बाँच्न सक्दिनँ भन्दा पनि त त्यही जानुपर्छ, हाम्रो इज्जत तैँले हामीले भने मान्नस्, तैँले त्यो भोग्नै पर्छ भनेर भन्ने आमा तपाईँ जस्तै हो। र छोरीले घरमा पनि बस्न नसक्ने, माइत पनि त्यस्तो कुरा गर्ने गरेको बिचमा आत्महत्या गर्नु उसको रोजाइ हुन पुग्छ। र आत्महत्या गरेपछि ल फलानाले फलानाले छोरीले त यसो भन्थे भनेर आउँदै मिडियामा रुने र ती आवश्यक बिनाका कुराहरू गर्ने। मरेपछि बाँचिन्जेल त कसैले सहयोग गर्दैन छोरीलाई, मरेपछि सहयोग गरेर दुई थोपा आँसु किन चाहियो मरेकालाई? बोल्छु म, अझै बोल्छु, अझै भिडियो बनाउँछु। मलाई भिडियो के अरे हटा भन्ने मान्छेहरू खबरदार, कुनै पनि चेलीबेटीको इज्जतमा दाग लाउने काम पनि गर्नु हुँदैन। उसले गलत गरी भने पनि उसलाई बाँच्न पाउने अधिकार छ। गलत गरेकोलाई गलत हो ल गलत हो, सजाय हुन्छ, नियम छ, कानुन छ, सबै छ। यदि नियम कानुन मान्दैनौ भने तिमीहरू आएर यहाँ किन बुकुर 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 उफ्रिहाउ त? आफ्नो दिदीबहिनीलाई परेको भए तिमीहरू यसरी उफ्रिन्थ्यौ? नामर्दहरू आएर इनबक्समा आएर कसैको आमा कसैको श्रीमतीलाई चाहिँ जे मुखमा आउँछ त्यही छाडा मुख छोड्ने क्रान्तिकारीहरू, खबरदार।
अमेरिका आएँ भन्दैमा आफ्नो धरातल नबिर्सिनुहोस् के, आफ्नो बाउन्ड्रिज के हो त्यो चाहिँ क्रस नगर्नुहोस्। मैले सबैलाई चाहिँ होइन, कतिपय चाहिँ लेडिजहरू नेपालमा कामै गर्नुहुन्न, अमेरिका आएर काम गर्न थालिसकेपछि उहाँहरूले डलर कमाउन थाल्नुहुन्छ अनि उहाँहरूले कमाएको डलरलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नुहुन्छ कि नेपाली करेन्सीमा। अनि वा हो मैले त 5 लाख कमाउँछु, 6 लाख कमाउँछु, महिनाको 7 लाख कमाउँछु भनेर उहाँहरूमा इगो आउँदो रहेछ कि। अनि त्यो इगोले गर्दा अनि हस्बेन्ड वाइफसँगै आए पनि त्यसमा दरार आउने, कति धेरै डिभोर्सहरू भएको मैले देखेको छु कि। त्यो भनेको महिलामा पैसा कमाउन लागेपछि त्यो इगो आएको, घमण्ड आएको होइन। लोग्ने मान्छेमा चाहिँ त्यो प्रायः चाहिँ हुँदैन, महिलाहरूमा चाहिँ भएको मैले देखेको छु कि। त्यो सबैमा लागु हुँदैन होइन। जब हजुरले आफ्नो बाउन्ड्रिज, आफ्नो धरातल सम्झिनुहुन्छ, यहाँको मान्छेको सिको गर्नु हुँदैन। सिको गर्ने राम्रो कुरामा गर्ने हो। अब यहाँ मानौँ मसँग काम गर्ने मान्छेहरू चाहिँ त्यसको 3वटा बच्चा छ, उसको त्यो 3वटा बच्चाको 3वटा डिफ्रेन्ट बाउ छन् के, उनीहरूको लागि त्यो नर्मल हो, त्यो नर्मल हो उनीहरूको लागि। एउटासँग मन परेन अर्कोसँग गए, अर्कोसँग गए, सबैमा लागु हुँदैन। वर्ल्डभरिको विदेशीहरू यहाँ आएर बसेका छन्, त्यस्तो मान्छेको तपाईँले सङ्गत गर्नुभयो अनि उनीहरूलाई त्यस्तो सजिलो छ, उसलाई त केही भन्दैन, मलाई पनि त्यो पाउनुपर्छ भन्नुभयो भने त्यो घरबार तोडियो।
जाने हो, सुन्ने हो, कोवर्कर हो, साथी हो, बोल्ने हो, ह्याङआउट गर्ने हो, तर म को हुँ त, मेरो रियालिटी के हो भनेर दिमागमा राखिराख्नुहोस्। कतै बहकिन लाग्नुभयो भने यसरी चिमट्नुहोस् क्या, आफूले आफूलाई चिमट्नुहोस्, हो म गलत बाटो हिँड्दैछु है, यो युगो मैले राख्न हुँदैन भनेर चिमट्नुहोस्। यसो गरेर आफूले आफूलाई यस्तो कन्ट्रोल गर्नुभयो भने घरबार कहिले पनि तोडिँदैन।
रश्मि पनेरू र योगेन्द्र भाटको बारेमा चाहिँ थोरै यहाँनिर अडियो क्लिप पनि रहेछ। त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि ज्यान मार्ने धम्की हो त्यस्तोहरू होइन। हुनु त बुढाबुढी बाँध्दाखेरि झगडा पर्दाखेरि हुन्छ, त्यो पनि उनीहरू भनेको चाहिँ आया हो गए हो भन्ने ठाउँको हुनुहुँदो रहेछ। त्यो ठाउँमा त्यस्तो घटनाहरू नघटेको भन्न पनि सकिँदैन, धेरै त्यस्तो घटनाहरू भइरहेको छन्। अलिकति शिक्षाको कमीले पनि हो। र अर्को कुरा, दुईजना मलाई देख्दाखेरि अब स्टुडेन्टमा गएका पढ्नलाई र पढाउन पठाएका भनेपछि दुईजना शिक्षित नै हुनुहुन्छ। तर यो बिचमा आएर अब मनमुटाव भए के भयो कस्तो भयो भन्ने कुरा कसैले राम्रोसँग बुझेको छैन, दुईजनालाई सँगै बसेर हेरेको पनि छैन। तर अरूले कति भिडियोहरू बनाइरहेको देख्दाखेरि होइन, बुढालाई नराम्रो देखाइरहेछ र बुढीलाई नराम्रो देखाइरहेछ। तर यो कुरामा चाहिँ अलिकति मलाई शङ्का लागेको कुरा चाहिँ के छ भने त्यो यो बहिनी रश्मि बहिनीले त्यस्तो अमेरिका ठाउँमा एउटा पनि नेपाली भेटेन र विदेशीसँग शरण लिनुपर्ने, त्योमाथि पनि पैसा बेलुका लिएर बिहान दिनुपर्ने यस्ता कुराहरू आउँदै गर्दाखेरि अलिकति रश्मि बहिनीको यो सत्य हो भने रश्मि बहिनीकै गल्ती छ है भन्दै गर्दाखेरि पैसा मागेको, उसले चाहिँ यो भनेको होइन, ब्ल्याकमेलिङ गरेको, यो कुरामा अहिले मात्रै जुनसुकै ठाउँमा होस् होइन, पुरुषकै गल्ती देखाइन्छन् कति ठाउँमा, पुरुषले कुट्यो पिट्यो अब होइन, माइती बाबुले पनि आमै मेरो छोरी लग्यो यस्तो गर्यो। तर सबैभन्दा पहिला दोहोरा सोच्नुपर्ने छोरी मान्छेले हुन्छ है, चाहे त्यो बिग्रेको होला, कुलतमा लागेको होला, त्यो श्रीमानलाई सम्झाउन बुझाउन सकिन्छ, सबैभन्दा नारीको हातमा हुन्छ। र अर्को कुरा आयो, बिचरा यो योगेन्द्र भाइ चाहिँ एकदमै रुवाबासी गरेको, कहिले पनि बिहा नगर्नु कसैले भनेको छ। त्यसको मतलब चाहिँ भाइ नै पीडित जस्तो पनि देखिन्छन्। तर हरेक मान्छेले चाहिँ होइन अडियो क्लिपहरू ल्याएर बिचरा भाइलाई नै दोष दिएको छन्। तुरुन्तै म चाहिँ यो भन्छु, टन्टै साहब चाहिँ के हुन्छ भने तुरुन्तै योगेन्द्र भाइले पनि तुरुन्तै रिपोर्ट गर्नु अनि डिपोर्ट गर्नु आफ्नो श्रीमतीलाई, अनि कुराकानी कहाँ गर्नु त, नेपालमै गर्नु। ए अनेक मान्छेले अनेक गर्दै गर्दाखेरि तपाईँको श्रीमती पनि त्यहाँनिर डिप्रेसन हुनसक्छ होइन, अब तपाईँलाई पनि डिप्रेसन हुनसक्छ। त्यही भएर म चाहिँ के भन्छु, हाम्रो यो योगेन्द्र राणाभाट भाइलाई चाहिँ तुरुन्तै रिपोर्ट गरेर गर्छु मात्रै होइन, रिपोर्ट गरेर डिपोर्ट गराउनु अनि सल्लाह गर्नु। अरू भन्नु केही छैन। मान्छेले त बलेको आगो सबैले ताप्छ। कहाँ न्यु पाम्रा पैसा कमाऊँ, कहाँ न्यु पाउरा भिडियो नचल्ने मान्छेको भिडियो चलाउँ भन्ने हुन्छ। पत्रकारदेखि लिएर हरेक युट्युबरहरूलाई भने टिकटकमा त त्यो मतलब नै छैन कि कसको के जान्छ, कसको इज्जत कहाँ जान्छ भन्ने कसैले मतलब राख्दैन। तर सही हुनुपर्छ। योगेन्द्र भाइ पनि तिमी सही हुनुपर्छ। त्यत्तिकै आरोप लगाएको, पैसाकैलाई आरोप लगाएको भनेको छ कतिले होइन, पैसाकैलाई आरोप लगाएको छौ भने तिमी पनि सजायको भागीदार हुनुपर्छ एउटा नारीको चरित्र हत्या गरेकोमा। र तिम्रो श्रीमती रश्मि पनि तिमीले जब त्यहाँ गएर तिम्रो धरातल बिर्सेको छौ, त्यस्तो तिम्रो श्रीमानको माया बिर्सेको छौ होइन, तिमी पनि त्यो सजायको भागीदार चाहिँ के हुन्छौ, अमेरिकादेखि डिपोर्ट हुन्छौ अनि नेपाल जान्छौ, अनि तिम्रो बाबुआमाले हेरे हेरै हौ भन्नु केही छैन।
योगेन्द्र भट्ट र रश्मि पनेरू बीचको रहस्य खुल्यो साथीहरू। हामी यति छिटो चाहिँ हामीले कमेन्ट गर्छौँ कि यति छिटो हामी न्यायाधीश बन्छौँ भन्ने कुरा चाहिँ अन्तिमसम्म हेर्नुहोला भिडियोलाई, तपाईँहरूले क्लियर बुझ्नुहुनेछ। अघिल्लो दिन हामीले जुन केटाको कुरा सुन्यौँ, केटाको कुरा सुन्दा केटा पीडित लाग्यो हामीलाई, केटीलाई सामाजिक सञ्जालमा गाली गलौजको वर्षाहरू आयो। भोलिपल्ट जुन केटीले जुन रेकर्डहरू बाहिर ल्याइन् त्यसपछि चाहिँ केटालाई गाली गलौजको वर्षा आयो। यति छिटो न्यायाधीश बन्नु जरुरी हुँदैन। कसैलाई पनि यति छिटो राक्षसीकरण र देवत्वकरण गर्नु जरुरी छैन। यसको विषयमा भित्री रहस्य तपाईँ हामीलाई थाहा छैन। हामी त एउटा सामाजिक सञ्जालमा आएको विषय, यसमा चाहिँ आफ्नो आफ्नो धारणा बनाउने कुरा मात्रै हो। त्यो हुँदाखेरि चाहिँ अब त्यति छिटो धारणा नबनाउँदा नै राम्रो हुन्थ्यो होला। अब समग्र दुईटाको विषय हेर्दा अलिकति पीडित चाहिँ केटा हो कि जस्तो लाग्छ, तर यो भित्री विषयमा हेर्दाखेरि चाहिँ उनीहरूको जो पहिलेको सम्बन्ध राम्रो थियो, त्यसपछि चाहिँ केटाले नै केटीले पनि आफ्नो भविष्य देखे, उनलाई चाहिँ उनले विदेश पनि पठायो। त्यसपछि चाहिँ अब उनीहरूको अलिकति सम्बन्ध खराब हुँदै गयो। केटाले भनेअनुसार चाहिँ जुन पाकिस्तानी केटासँग लगाइसकेपछि त्यसपछि चाहिँ सम्बन्ध खराब हुँदै गयो भन्ने छ। अब त्यो विषयमा पनि प्रमाण त आएको छैन अझै पनि, प्रमाण के हो त? अनि केटीले भनेकी छन् यसले बार बार मलाई पैसाको विषयमा टर्चर दियो भन्ने कुरा गरेकी छन्।
होइन? जुन केटीले गरेको जुन रेकर्ड छ त्यो रेकर्डलाई हेर्दाखेरि कसैको पनि सम्बन्ध राम्रो भइसकेपछि त्यो रेकर्ड हुँदै राम्रो हुँदा रेकर्ड हुँदैन, सम्बन्ध बिग्रिसकेपछि रेकर्ड हुने हो। यदि कसैले रेकर्ड गरेको छ भने, अब मैले कसैको रेकर्ड गर्दैछु भने मैले नराम्रो नराम्रो बोलेर चाहिँ त्यसपछि रेकर्ड गरेर त पठाउँदिनँ। अलिकति केटालाई पनि अलिकति शङ्काको सुविधा दिनुपर्छ भने केटीलाई पनि शङ्काको सुविधा दुवैलाई पक्षलाई दिनुपर्छ। अलिकति केटालाई पनि के शङ्काको सुविधा दिऊ भने रिसको झोकमा चाहिँ उसले भन्यो होला, रिसमा बेत पर्दैन भन्ने छ, रिसको झोकमा भन्यो होला। अब भन्दैमा चाहिँ अब उसले चाहिँ अब रिस उठो, ऊ गल्ती भयो, उसको गल्ती छैन, तर रिस उठो भनेर मान्छे मार्न त भएन, मान्छे काट्न त भएन नि त, यो त गल्ती त हो फेरि हो। त्यो भएर चाहिँ अब केटी पनि अब त्यो प्रमाण उनीहरूले ल्याउन सके, अब न्यायालयले चाहिँ जो न्याय दिन्छ उनीहरूलाई, होइन? त्यो भएर चाहिँ उनीहरूको विषयमा चाहिँ तपाईँलाई लागेको प्रतिक्रियाहरू आफ्नो आफ्नो धारणा बनाउने कुरा छुट्टै हो, तर चाहिँ कसैलाई चाहिँ तँ ठिक तँ बेठिक भनेर गाली गलौज गर्नु चाहिँ यो गलत छ, यो चाहिँ बन्द गरौँ। अब न्यायालयले पक्कै न्याय देला। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
रश्मि पनेरु बहिनी, तिमीले ठुलो गल्ती गर्यौ। तिमी अमेरिका गयौ, ठिक छ, अमेरिका पुग्यौ। अमेरिका जाने बित्तिकै तिमीलाई पाकिस्तानी केटासँग लाग्नु पर्थ्यो त पर्दैन थियो नि, आफ्नो परिवार हेर्नु पर्दैन? चाहेको भए तिम्रो बुढाले तिमीलाई नेपालमा राखेर ऊ आफै अमेरिका जान्थ्यो कि, तर तिमीप्रति विश्वास र तिमीप्रति माया भएको हुनाले गर्दाखेरि, तिमीप्रति भरोसा राखेको हुनाले गर्दाखेरि तिमीलाई अमेरिका तिम्रो बुढाले पठाएको। अमेरिका पठाउँदाखेरि कति दुःख भयो होला बुढालाई, बुढाको परिवारलाई कति दुःख भयो होला। अनि अहिले आएर तिमी चाहिँ मलाई डिभोर्स they, मलाई सम्बन्ध विच्छेद डिभोर्स they भनेर चाहिँ अमेरिकामा बसेर त्यो अनेक थरी म्यासेज पठाउनु हो त, तिम्रो गल्ती हो हेर बहिनी, होइन? अब तिमीलाई के कारवाही हुन्छ त्यो भोलिको समयले देखाउने कुरा हो, तर तिमीले यो चाहिँ गल्ती गर्यौ। आफ्नो बुढो भनेको जसले जेसुकै भन, आफ्नो बुढो भनेको भगवान् महादेव हुन्छ नि, भगवान् महादेव सरह हुन्छ क्या, बुझ्नुभयो नि? त्यही भएर छोरी मान्छेहरूको मती बिग्रेपछि अनेक हुन्छ भन्थ्यो, हो रहेछ। तिम्रो पनि मती नै बिग्रिरहेको रहेछ, भ्रष्ट भएको रहेछ है। अब के भन्ने मैले है, अब गल्ती तिमीले गरेको हो होइन, तिम्रो आफ्नो बुढोलाई माया गरेको ठाउँमा तिमी अर्को नाथोसँग तिमी बस्यौ कि पैसामा बिक्नु हुँदैन थियो नि, तिमी आफै दुःख गर न, पैसामा बिक्ने हो, अरूले त विभिन्न तिमी मात्रै केटी छौ र यार यो संसारमा। केटा मान्छेले केटी मान्छेलाई धेरै आश्वासन देखाउँछन्, धेरै प्रेम प्रस्ताव राख्छन्, चाहे त्यो बिहे गरेको केटी होस् चाहे बिहा नगरेको केटी होस्, बुझ्यो नि? तिमी मात्र राम्रो छ, तिमी मात्र राम्रो छ यो दुनियाँमा। केटा मान्छेहरूको काम भनेको नै यो के अरे प्रस्ताव राख्ने हो, प्रेम प्रस्ताव राख्छन् हेर, बुझ्यो नि? होइन, सबैजना केटा मान्छे हुँदैनन्, तर धेरैजना केटा मान्छेहरू केटी मान्छे देखेपछि प्रेम प्रस्ताव राखिहाल्छन्। तर तिमीले त्यो प्रेम प्रस्तावहरू एक्सेप्ट गर्ने हो त? केटी मान्छेमा भर पर्छ, मैले यसलाई छोड्ने कि यसलाई राख्ने कि भन्ने कुरा त केटी मान्छेमा भर पर्छ नि। अनि तिमीले ठुलो गल्ती गरेका छौ हेर बहिनी, होइन? अब भोलि के हुन्छ भोलिको दिनमा देखा जाएगा। तिमीले गल्ती गरेका छौ, तिमीले गल्ती गरेका छौ भने अब तिमीले त्यो भोग्नै पर्छ है, तिमीले भोग्नै पर्छ, तिमी नेपाल आउनै पर्छ। धन्यवाद।
रश्मि पनेरु र बिचरा योगेन्द्र भाटको कथा सुनेपछि मलाई झसङ्ग कता कता आफ्नै कथा जस्तो लाग्यो के। फरक यति थियो, बिचराले अमेरिका पठायो, मैले काठमाडौँबाट धनगढी उसले चाहिँ विदेश पठायो पाकिस्तानीसँग लागि, उसलाई मैले नेपालमै पठाएँ तर अर्काको लोग्नेसँग लागि। फरक यति हो, अरू केही पनि होइन। मैले चाहिँ काठमाडौँबाट उसलाई धनगढी पठाएँ। अमर रिमाल भन्ने बाउनियाको मान्छे हो, त्यसलाई चाहिँ दाइ नाता, दाइ नाता पर्छ भन्थे, बोल्थे दाइ, उसले पनि बहिनी भन्थे, ऊ यसले पनि दाइ भन्थे। ल ठिक छ जान त भने फाइनेन्सियली त्यो सहकारी ठगीको के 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 मुद्दाहरू थियो त्यसको त्यो तिर्नका लागि चाहिँ धनगढीबाट चाहिँ के के जग्गाहरू लिनका लागि चाहिँ अनि हस्पिटल सौभाग्य हस्पिटल धनगढीको चाहिँ मेरो हो, तिमी आऊ, तिमीलाई चाहिँ यहाँ सहकारी उसमा लोन निकालिदिन्छु भनेर चाहिँ काठमाडौँबाट फोन गरेर त्यसले चाहिँ उसलाई चाहिँ बोलायो, ल ठिक छ नि त जा भनेर मैले पनि पठाएँ। त्यहाँबाट त्यो धनगढी आयो। धनगढी आइसकेपछि वैशाखको 7-8 गतेतिर पठाएको। त्यसपछि त्यसले 12-15 गतेतिर त्यो कन्ट्याक्ट विहीन भयो। अचानक मलाई सबै ठाउँबाट ब्लक गर्यो। किन गर्यो कुनै कारण छैन, कारण बिना नै ब्लक गरिदिएछ। त्यो अमर रिमाल भन्नेलाई सोधेँ, मैले फोन गरेँ, मैले विवेक रिमाल पनि छ अमर रिमाल पनि छ त्यसको नाम, त्यसलाई मैले फोन गरेर सोधेँ के हो त तिम्रो दुईजनाको सम्बन्ध भने, तिम्रो पनि भाइ बहिनी छ रुममा, यति पवित्र नातामा शङ्का गर्ने यहाँ त्यहाँ भनेर त्यसले मलाई थर्कायो कि। अमर रिमाल भन्ने मान्छे विवाहित मान्छे हो, उसको घरमा 18-19 वर्षको एउटा छोरा छ, एउटा 12-13 वर्षको अर्को छोरा छ। त्यसपछि त्यसले मसँग त्यति गरिसकेपछि ल ठिक छ, मैले पनि विश्वास माने, दिदी बहिनीको दिदीभाइको पवित्र नातामा यति शङ्का गर्नु हुँदैन भने। त्यसपछि 17-18 गतेतिरको कुरा थियो। मैले त्यसपछि यसो हेरेँ, मेरो शङ्का गलत होइन भन्ने म पूर्ण रूपमा भइसकेको थिएँ कि। त्यसपछि मैले मेरै उसको चाहिँ मिसेसको चाहिँ जिमेल चेक गरेँ कि, आफ्नोमा लगइन गरेँ। लगइन गरेर हेर्दाखेरि त त्योसँग त्यस्तो त्यस्तो हेर्नै नसक्ने, हेर्नै नमिल्ने हरकत गरेको भिडियोहरू खिचेर राखेको रहेछ आफैले। फेरि रक्सी खाएको, चुरोट खाएको, हुक्का खाएको, त्यस्ता त्यस्ता कोठाभित्र अनैतिक हरकत गरेका त्यस्ता त्यस्ता भिडियोहरू खिचेर राखेको भिडियोहरू मैले त्यसपछि त्यहाँ भेट्टाएँ। भेट्टाइसकेपछि त्यसपछि त्यसले अनेक गर्यो, अनेक गर्यो, अनेक।